तारा एयरलाइन्स मर्मतको लागि काठमाडौँ गएको र सीता गोमा लगायत अन्य जहाज पूर्वतिर पर्यटक ओसार्न जाँदा मध्यपश्चिमका जिल्लामा हवाई उडान प्रभावित भएको छ। जहाजको अभावमा हुम्लासँगै कर्णालीका जुम्ला, मुगु, हुम्ला र डोल्पाका यात्रुलाई कठिनाई भइरहेको छ। निजी एयरलाइन्सका विमान पूर्वतिर फर्किएपछि उडान प्रभावित बनेको सुर्खेत विमानस्थलले जनाएको छ। सुर्खेतबाट उडान नभएपछि हुम्लाका मात्र 17 जना यात्रु ऋण गरेरै होटलमा बस्न बाध्य भएको हुम्ला छित्राका जगत रावलले बताउनुभयो।
जुन घर बिदाको लागि आएको काठमाडौँबाट सुर्खेतमा टिकट पाउँछ भनेर म आएको, अब टिकट नपाएको 2 हप्ता जति भइसक्यो। होटलमा खाँदाखेरि पनि धेरै खर्च भइसक्यो। अब दिनको बसेको 400 कोठा भाडा लिन्छ, अब खाएको सादा खानाको पनि 130 रुपियाँ लिन्छ। पैसा खाँदा पनि सकिसक्यो। अब अल्पत्रमा परियो, अब यता जाने उता जाने भयो। अब घर।
हवाई टिकटका लागि 2 हप्तादेखि दिनभर विमानस्थलमा भौतारिने र साँझ होटल फर्कनु दैनिकी बनेको हुम्लाका व्यापारी कुमार सुनारले दुखेसो सुनाउनुभयो।
अब टिकटको लागि धाएको अब दुई हप्ता लगभग भइसकेको छ। अब त्यही पर्खाइको इन्तजारमा हिँड्दा हिँड्दा पनि अब पैसा पनि भ्याइसकियो। अब अड्कलेको पैसाले पुग्दो रहन्छ। अब भोलिको लागि भनेको छ टिकट त पाइएछ, अब हुने हो कि होइन अब केही थाहा नै छैन।
विमानको पर्खाइमा 10 दिनदेखि सुर्खेत विमानस्थलमा अलपत्र परेकी हुम्ला सिमीकोट तल्लो गाउँकी पवित्रा तामाङले पैसा तिरेर पनि घर जान नपाउँदा गाह्रो गाह्रो भइरहेको बताउनुभयो।
किनकि टिकट नपाएर अब अस्तिदेखि आएको, अब टिकट छैन, त्यस्तै पैसा तिरी पनि जान पाएको छैनौँ। अब आफ्नो मान्छे हुनेले जति ढिला पनि लगेर लान, अब त्यस्तै मान्छे नहुनेको जति बेरसम्म पर्खे पनि कसैको हुँदैन। अब त्यस्तै कि अब हुम्लाको लागि धेरै प्लेन चाहिनु पर्यो। अब।
यता नागरिक उड्डयन कार्यालय सुर्खेतका प्रबन्धक विनोद पन्तले यतिबेला प्रतिकूल मौसम भएका कारणले नियमित फ्लाइट नभए पनि कहिलेकाहीँ फ्लाइट हुने गरेको जानकारी दिनुभयो। उहाँले निर्वाचनमा खटिने प्रहरी र कर्मचारीलाई पहिलो प्राथमिकतामा राख्नु परेकोले सर्वसाधारणले शास्ति उठाउनु परेको बताउनुभयो। मर्मतको लागि काठमाडौँ गएको मकालु एयरको विमान आउने बित्तिकै 1-2 दिनमा नै यात्रुको समस्या समाधान हुने उहाँको भनाइ छ।
मकालु एयरको टेक्निकल भइसकेपछि केही शास्ति खेप्नु पर्यो भने पनि फेरि यही सिजनमा तपाईँको सिमीकोटतिर जाने मान्छेहरूको फ्लो पनि बढी हुने र निर्वाचनले गर्दा जाने प्रहरीहरू अनि सरकारी कर्मचारीहरूको पनि मुभमेन्ट बढिराखेकोले पेसेन्जर बढी भएको र फ्लाइटहरू मौसमको कारणले अलिकति केही कम हुन गएकोले पेसेन्जरलाई हुन गएको छ। र आजभोलि विगत हिजो आजबाट 2 दिनबाट वेदर ठिकठिकै भएको र तिन चारवटा फ्लाइट भएकोले दुई तिन दिनमा यो कुरा चाहिँ सल्भ होला भन्ने मैले विश्वास लिएको छु।
पर्यटन मन्त्रालयबाट निजी विमान कम्पनीले कर्णालीमै उडान भर्ने भनेर अनुमति ल्याएको र उडानमा मनपरी गरिरहेका कारण कर्णालीवासीले समस्या खेप्नु परेको छ। रारा भ्रमणमा आएका आन्तरिक पर्यटकहरू जहाज अभावमा थप समस्यामा परेका छन्। रारा जाने अधिकांश आन्तरिक पर्यटक सड़क मार्गबाट जान थालेका छन्। कार्गो सेवाका लागि चर्चित सुर्खेत विमानस्थलमा यतिबेला जहाज अभावले एयरपोर्ट खाली भएको छ। दिलबहादुर खत्री, सगरमाथा टेलिभिजन, सुर्खेत।